नमस्कार मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई सपना टिभी युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। गएको 2 हप्ता म सिरियलमा आउन सकिनँ, कथा दिलमायाको सिरियलमा। अनि त्यो सिरियलमा मैले कालुको भूमिका निर्वाह गरिराखेको छु। हामी किन आएन भन्ने कारण चाहिँ 2 हप्ता अगाडि नै हामी शुक्रबारको दिन एउटा जाडोको कपडा विद्यार्थी बालबालिकाहरूको लागि वितरण गर्न भनेर हामी गएका थियौँ। चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 मा गएका थियौँ। त्यहाँ एउटा माथिल्लो भन्दा नि चनौटे भन्ने ठाउँ छ। त्यो चनौटेमा हामीले लगभग 72-73 जनालाई जाडोको ज्याकेट, चप्पलहरू हामीले वितरण गऱ्यौँ। अनि त्यहाँका सम्पूर्ण शिक्षक दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहायता गर्नुभयो। स्थानीय दाजुभाइहरूले पनि हामीलाई सहायता गर्नुभयो। उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। अनि त्यसपछि धेरै माथि तुन्तेस भन्ने ठाउँ छ। त्यो तुन्तेसमा पनि एकदम अहिलेको जमानामा पनि चप्पल नलाइकन विद्यार्थीहरू स्कुल आउने गर्छ। धेरै विद्यार्थी छन्, जम्मा 5 कक्षासम्म मात्र पढाउँछ त्यहाँ। अनि त्यो ठाउँमा भएका स्कुलका शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि हामीले त्यहाँ वितरण गर्नको लागि मौका अवसर दिनुभयो। अनि ढुङ्ग्रेको मावि स्कुलमा पनि हामीले शुक्रबारको दिन सबै स्कुलहरूमा तल 6 नम्बरको निमावि स्कुलमा 72-73 जना छात्रा छात्राहरूलाई ज्याकेट चप्पलहरू हामीले वितरण गऱ्यौँ जाडोको। अनि माथि तुन्तेसमा पनि हामीले 85-86 जना विद्यार्थी भाइ बहिनीहरूलाई, त्यहाँका छात्रा छात्राहरूलाई हामीले वितरण गर्न सक्यौँ। अनि हामी शनिबारको दिन त्यतै शुक्रबारको रात त्यतै बस्यौँ। अनि शनिबारको दिन हामी आयौँ। शनिबारको दिन हामी ठिक 2-3 बजे त्यहाँबाट हिँड्दै जाने क्रममा हामी पोखरा आउने क्रममा हामी दमौलीमा हाम्रो दुर्घटना भयो। नराम्रोसँग एउटा गिट्टी ग्यागरमा चिप्लेर नराम्रो किसिमको ठुलो दुर्घटना भयो। अनि नरेन्द्र भुजेल भाइ र म सवार गर्दै थियौँ, भाइले चलाउनु भएको थियो। अनि भाइको यो पाता खुस्किएको छ, अनि मेरो यो गयो। यो मैले त हल्का चलाउन त सकेको छु। अनि लगभग हामी अहिले 2 हप्ता भयो, ठ्याक्कै आज 2 हप्ता भयो। यसरी एक्सिडेन्टमा परेर बिरामी परेको, घाइते भएको। हामी राम्रैको लागि गएका थियौँ अनि जो राम्रै भयो। त्यो दुर्घटना हुन चाहिँ हाम्रो अब के भनौँ, अब गल्ती थियो के थियो त्यो त आफ्नो ठाउँमा छ, दुर्घटना भइहाल्छ। अनि यसमा म काठमाडौँको टिम राघव सरलाई पनि र उहाँका टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो सपना टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूको बिचमा के कुरा जोड्न चाहेँ भने अस्तिको हप्ता मैले सिरियलमा खेलेको छैन, काम चाहिँ गरेँ। अनि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई सिकाउनलाई, सल्लाह सुझाव दिनलाई एकदम नसकिने अवस्थामा पनि मैले गएर त्यहाँ सहायता गरेँ। अनि अस्तिको दिन पनि गएँ। अनि आज बेलुका 8 बजे कथा दिलमायाको सिरियल आउँछ, त्यसमा मैले चाहिँ खेलेको छैन। अनि त्यहाँ मैले सबै सिकाउनेदेखि लिएर सबै कामहरू मैले नै गरेँ, व्यवस्थापनदेखि लिएर अब भनौँ न प्रायः सबै कामहरू गरेँ। आज बेलुका ठिक 10 बजे आउँछ त्यो सिरियल, ए सरी 10 बजे होइन 8 बजे, मैले मेरो बोली फिर्ता लिएँ 8 बजे। सबैजनाले हेरिदिनु होला। अनि सपना टिभी युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब हानिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्। हामीले यो सिरियल चाहिँ कस्तो प्रकारले बनाएका छौँ भने ठ्याक्कै तपाईँ हाम्रो गाउँघरमा भइरहेको कुराहरू, गाउँघरमै घटिरहेको घटनाहरू, गाउँघरको दैनिकीहरू, यी कुरालाई लिएर हामीले बनाएका छौँ। त्यस्तो दमदार कथा कहानी त्यस्तो होइन, एकदम ठुला ठुला प्रोपर्टीहरू युज गरेका छैन र हामीले त्यसरी युज गर्न पनि सकिरहेको छैनौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले विचार गरिदिनु होला। अनि विशेष गरी म तपाईँहरूलाई भन्न चाहन्छु कि यो च्यानललाई तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्, यो भिडियोलाई सक्दो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हामीले सुधार्न पर्ने कुराहरू केही छ भने तपाईँले हामीलाई सुधार गरिदिनुहोस्। अनि हाम्रो च्यानलमा विभिन्न कलाकारहरू फेरिराखेको हुन्छ, त्यो चाहिँ हाम्रो बाध्यता हो। तपाईँहरूलाई म नढाँटी भन्नुपर्दा म आर्टिस्ट दाजुभाइ दिदीबहिनीहरूसँग पनि म माफी माग्न चाहन्छु। हामीले त्यहाँ पारिश्रमिकहरू पनि हामीले दिन सकिरहेको छैन। सत्य कुरा बोले। कतिपय फिल्मी कर्मी दाजुभाइ दिदीबहिनीहरू, सिरियल बनाइरहेका दाजुभाइ दिदीबहिनीले हेर्नु हुन्छ होला, हेर्नु हाम्रो च्यानललाई, हाम्रो प्रोग्रामलाई, उहाँहरूलाई पनि थाहा छ कि प्रोड्युसर डाइरेक्टर बन्न त्यति सजिलो छैन। काम गर्न इच्छा र रहरहरू धेरैजनासँग छन्, तर त्यसमा चाहिन्छ आर्थिकी, आर्थिक पनि चाहिँदो रहेछ। अनि यसमा चाहिँ हामीले आर्थिकी नभएको कारणले गर्दा कतिपय कुराहरू दाजुभाइ दिदीबहिनीहरूले खेलिराखेको पनि आफ्नो भविष्य बनाउनको लागि भनेर कोही विदेश जानुभयो, कोही जागिरमा लाग्नुभएको छ, आफ्नो पेसा गर्नुभएको छ। अनि हामीले चाहिँ प्रोग्राम चाहिँ गरिरहनुपर्छ, लगिरहनुपर्छ भन्ने सोच विचारले नै हामीले दिलमाया भन्ने सिरियललाई अगाडि बढाइराखेका छौँ। केही छैन, नयाँ आर्टिस्टहरूलाई, नयाँ दाजुभाइ दिदीबहिनीहरूले तपाईँले पनि माया गरिदिनुहोस्, किनकि यसरी नै कलाकारहरूको उदय हुने हो, कलाकारहरूको जन्म हुने हो। त्यसैले गर्दा तपाईँहरूले अनर्थ नलिदिनु होला। हाम्रो सिरियल भरे बेलुका ठिक 8 बजे आउँछ। यसमा पनि तपाईँहरूलाई फेरि बिन्ती गरेँ, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्। हस् हुन्छ, धन्यवाद। आजको यो शनिबारको बिहानीमा म उठ्ने बित्तिकै ओछ्यानमै रहेर तपाईँहरूको सामु आएँ। तपाईँले यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। मैले तपाईँलाई भनेँ, मेरो खुट्टा फ्र्याक्चर छ, गाह्रो छ मलाई। मेरो यहाँको लिगामेन्ट भन्दो रहेछ, त्यो गएको छ। यो घुँडाको भित्री हड्डी कुच्चिएको छ, अनि यो मेरो यहाँको मासु च्यातिएको छ। म त्यसैले यसरी बस्नुपर्ने हुन्छ धेरै दिनसम्म। अनि मेरो यो हात प्लास्टर गरेको छ 2 हप्ता। लगभग भोलि हामी एउटा चेकअप गर्न जान्छौँ, भोलि आइतबार। अब हुन्छ के आउँछ यसको रिजल्ट थाहा छैन। अनि मलाई उपचार गरिदिनु हुने सम्पूर्ण डाक्टर साहबहरूलाई पनि अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हुन्छ, यतिको भन्दै तपाईँहरू सुखी रहनुहोला, आराम रहनुहोला। औषधि खाइरहनुहुन्छ भने औषधि खानुहोला। बिरामी हुनुहुन्छ भने नआत्तिनुहोस्, साहस गर्नुहोस्। मैले पनि साहस गरेको छु। आज म ओछ्यानमा उठ्ने बित्तिकै तपाईँहरूको सामु आएको छु। हस् हुन्छ, धन्यवाद। जय नेपाल।